गुरुजीको नाम के हो? तपाईँको नाम के हो? हजुर, सुमन, कोमल। ए, ट्र्याक्टर चाहिँ कसको? हजुर, साउजीको। ए ल ल ल है धङपालजी। भाइको नाम के हो? रोयल्स राई। आमामा, ढुङ्गा टिप्दै रहेको? सानो सानो मात्रै उठाउनु है, ठुलो होइन। बिस्तारै के बिस्तारै, ल है बिस्तारै बिस्तारै। अध्यक्षज्यू यहाँ आफै बिसाउनु भएको? ल आउनु पऱ्यो नि, को को आउनुभयो, के गर्दै हुनुहुन्छ? नमस्कार आमा, जय श्रमदान। ल नमस्कार, जय श्रमदान नाना, जय मसी। ल है यसो श्रमदान भइराखेको छ। कतिजना त घर पनि गइसक्नु भयो होइन? गइसक्नु।
नगर कमिटीका सचिवज्यूलाई म धन्यवाद भन्न चाहन्छु। साथै यस नगर कमिटीका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, बाँकी विभिन्न तह तर्कमा रहने सम्पूर्ण र मेरो नाम भक्तराज राई हो, ठेगाना लेटाङ 5 खेरुवा र पेसाले म एउटा घरको अभिभावक र कृषक।
दाजुभाइ तथा यहाँ साना साना भाइ बहिनीहरूको पनि उपस्थितिमा हामीले पाटीखेत स्थित चिसाङ बगरमा हामीले तटबन्धनका लागि जाली बुनेर कार्यक्रम गऱ्यौँ र उक्त जाली बुन्दाखेरि जो जति श्रमदाताहरू आउनुभयो उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रा श्रमदाताहरूलाई आउँदा दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहुन्छ भन्ने आशा छ। र आजका श्रम संस्कृति पार्टीका श्रमदानमा कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूको म नाम भन्न गइरहेको छु र देश कुमार राई र प्रेम कुमारी राईज्यूबाट 2 कार्टन चाउचाउ र 4 कार्टन पानी दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनुहोला सम्पूर्णलाई तालीद्वारा उहाँहरूलाई। र त्यस्तै गरेर ट्र्याक्टर सहयोग गर्नुहुने हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ हरि मगर र सहदेव चेम्जोङ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर खाजाका लागि हाम्रा जङ्गबहादुर लिम्बू र हर्क ओखरबीज्यूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हामीलाई यो जालीको लागि 25 थान सहयोग गर्नुहुने बक्रा नदी नियन्त्रण 25 थान दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर जलस्रोत सिँचाइ जलस्रोत डिभिजनबाट हामीलाई 25 थान जाली प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर भवानी लिम्बूज्यूले 4 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरेर आज हामीलाई टी सर्टका लागि 5000 रुपियाँ नगद प्रदान गर्नुहुने किराँत राई यायोखाका अध्यक्ष भक्तराज राईलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो म माइक्रोफोन हाम्रा सचिवज्यूलाई हस्तान्तरण गर्दैछु।
हजुर,
र यहाँ न्यायिक समितिका संयोजकज्यूहरू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण यहाँ उपस्थित वडा संयोजकज्यूहरू, सहसंयोजकज्यूहरू र यहाँ श्रममा आजको यो पाटीखेतको तेस्रो श्रमदानमा जुट्नुभएका सम्पूर्ण
खोइ कहाँ हुनुहुन्छ? ए ल ल ल, उहाँले बोल्नु दिनु भन्नुभएको कि होइन?
बोल्नु दिनुपर्ने होइन, हामीले चाहिँ
श्रमदाताहरू सबै सबैलाई जय श्रमदानले सम्मान गरेँ मैले।
ए ए ल, जय श्रमदान, जय श्रम संस्कृति पार्टी। ल
विशेष अब यहाँ हामीले आज अन्तिम गर्ने भनेर चाहिँ चिताएको थियौँ।
त्यस्तै अब गोर्खालीले चितायो कि बितायो भन्ने कुरा आज हामीले अन्तिमै गरिदिउँ होइन। हाम्रो काम त 3 बजीसम्म मात्रै थियो, तर एकचोटि जुरुक्कै उठ्दाखेरि आधा घन्टा पनि लागेन यो सिद्धाउनलाई है।
सही हो। यो आज भएको हो यिनीहरू,
त्यसले गर्दाखेरि सबैलाई योप्रति हाम्रो रिक्वेस्टलाई मानिदिनु भएकोमा धेरै धेरै
यो माथिल्लो लाइन चाहिँ यिनीहरू चाहिँ सबै आज भएको। लानु हुने, म त डराउन लग्यो। ल ए
यहाँ सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ।
ल, यो यिनीहरू मुनिको अस्तिको, यो माथिल्लो लाइनको जति सबै आजको।
र आगामी दिनहरूमा हामी यसै गरी जुट्नेछौँ र यसै जुटेर अब गङ्गाचोकमा जुटेर कहाँ जाने भन्ने कुरो हाम्रो सचिवज्यूले खबर गर्नुहुन्छ। त्यसैबाट चाहिँ हामी कहाँ जाने के गर्ने भन्ने कुरो चाहिँ हामी छलफल गरेर चाहिँ यहाँ गर्ने भनेर चाहिँ निर्णय दिनुहुनेछ।
ल धेरैजना गइसक्नु भएको छ, तर पनि हामी यहाँ छौँ।
र मैले पटक पटक भन्दै आएको छु, हप्तामा 6 दिन आफ्नो पेटको लागि श्रम गर्ने मात्रै एक दिन चाहिँ राष्ट्रको लागि श्रम गर्ने भनेर चाहिँ भनिरहेको छु। मैले सुरुदेखि भनेको छु। मैले यो हामीले चाहिँ पहिलो दिन श्रमदानको 4 नम्बर वार्डमा श्रमदान गर्दै गर्दाखेरि नै मैले यो कुरा भनेको छु। त्यसले गर्दा तपाईँहरू सबैले यो शनिबार चाहिँ एउटा शनिबार चाहिँ कारणवश केही किसिमले अब आउनै नसकिने, अब सम्भवै भएन भने जानकारी दिएर तपाईँहरू नआउन पनि सक्नुहुन्छ। नत्र भने हप्तामा एक दिन चाहिँ जसरी पनि समय मिलाउनु होला भनेर चाहिँ म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले हप्तामा एक दिन राष्ट्रको लागि समय दिनु यो अति सान्दर्भिक पनि हुन्छ, अति राम्रो पनि हुन्छ र आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। पसिना आइन्जेल यहाँ काम गरेपछि आफ्नो स्वास्थ्य पनि ठिक भयो। त्यसैले गर्दाखेरि हामीले हप्तामा एक दिन काम गर्न चाहिँ, श्रमदान गर्न चाहिँ हामी पछि पर्नु हुँदैन होइन। हामी अस्ति केन्द्रीय अध्यक्षले भनिसक्नुभयो, कसै पार्टीलाई हामी दोष दिँदैनौँ, गाली पनि गर्दैनौँ, हाम्रो काम गर्न छोड्दैनौँ हामी। तर फेरि हाम्रो काम गर्ने हो, सोह्र असर गर्ने हो। अब जनताले बुझेर साथ दिन्छन् भने उहाँहरू उपस्थित हुनुहुन्छ होइन। साथ दिनु भएन भने हाम्रो गुनासो केही छैन, आफ्नो बुझाइ हो। देशप्रति लगनशील र देशलाई यो माटोलाई माया गर्ने मान्छेहरू छ भने जो पनि बुझेर आउँछ। त्यसले गर्दाखेरि यहाँ हामीले तपाईँ आइजा, तपाईँ आउनुहोस्, त आइजा, यहाँ त्यहाँ भन्ने होइन हामीले अब होइन, सकेसम्म सूचना गर्ने हो होइन।
सही हो।
सूचनाको आधारमा उहाँहरूलाई आउन अनुरोध गर्ने हो। अब आउनुहुन्छ आउनुहुन्न त्यो चाहिँ कर लाउने कुरो। जति हामी यो टी सर्ट लाउने छौँ, यो टी सर्ट लाउने मान्छेहरूले र कार्य समितिमा प्रवेश भएको मान्छेहरू र पार्टी परित्याग गरेर चाहिँ आफ्नो पार्टी परित्याग गरेर संस्कृति पार्टीमा प्रवेश गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ कृपया हरेक शनिबार समय मिलाउनु होला एक दिन श्रमदान गर्नलाई। र हाम्रो श्रमदानलाई देखेर देश विदेशबाट सहयोगहरू आइरहेको छ। हाम्रो सहयोगी दाताहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु म, किनभने उहाँहरू त यहाँ उपस्थित हुनुभएको छैन। विदेशदेखि देखेर उहाँले देखेकै भरमा कतिजनाले यहाँ दिइसक्नुभयो। यहीँभित्र पनि अरू एमाले, काङ्ग्रेस, माओवादी पार्टीका साथीभाइहरूले पनि उहाँहरू खुलेर उपस्थित हुन नसके पनि आन्तरिक रूपमा विभिन्न सहयोगहरू उहाँहरूले दिइराख्नु भएको छ। त्यो पनि हाम्रो लागि चाहिँ गौरवको कुरा हो, किनभने